मर्ज हुँदाखेरि कत्रो ठुलो फाइदा पुग्छ भन्ने कुरा हो। र अब यो बोलाइसके पछाडि मैले यहाँ विभिन्न क्षेत्र हुन्छ, अर्जुनजीलाई पनि म यथास्थानमा आसन ग्रहणका लागि आग्रह गर्छु। शैलेन्द्रजी यता हुनुहुन्छ, शैलेन्द्र सिंह, शैलेन्द्र ध्वज कार्की, शैलेन्द्र भाइ यथास्थानमा आसन ग्रहणको लागि आग्रह गर्छु। प्रवीण श्रेष्ठ, यहाँलाई पनि म यथास्थानमा आसन ग्रहणको लागि आग्रह गर्छु। अब यो G21 production र ब्ल्याक हर्स पिक्चर्सको यो कुरा आइहाल्यो। कार्यकारी निर्मातामा आशिफ शाह र तथा निश्चल बस्नेत नाम लिँदै गएँ। सहनिर्मातामा ओम गुरुङ दाई, हाइलाइट्स ओम दाई। अब म यो नाम अनुसार जाने भएको छु। त्यस्तै गरी अब कलाकारहरूको परिचयमा आशिफ शाह, निश्चल बस्नेत दुई नाम बारम्बार आएको छ। बुद्धि तामाङ है मेरो भाइ अगाडि आउनु पर्यो। अब प्रतीक राज नेउपाने अर्को कलाकार प्रतीक, विशारद बस्नेत, विशारद अनुपस्थित र विशेष भूमिकामा स्वस्तिमा खड्का हामीसँगै यहीँ हुनुहुन्छ। र यो फिल्मको सल्लाहकार प्रचण्डमान श्रेष्ठ, प्रचण्डलाई म अगाडि बोलाउँछु। अब प्राविधिकहरूतर्फ लागौँ। आशिफ शाह र आशिष रेग्मीले यो फिल्म गहतराज, पार्श्व सङ्गीतकार शैलेश श्रेष्ठ। कता हुनुहुन्छ राजकुमारजी, अगाडि आइदिनु होला। ओम दाई, यो टिमलाई अलिकति यसो कसरी बस्ने हो, फोटोमा सबैजना अटाउने एकचोटि। त्यो बडो गाह्रो भयो, फोटोमा नअटिने भयो क्या यो। यो त पानोरमा सर्ट्स हान्नु पर्ला जस्तो होइन, त्यो पनि भने जस्तो नहोला। त्यसका लागि तपाईँहरू बडो पर्याप्त हुनुहुन्छ, यो समाचार बन्नुपर्छ। ओके, अब आज हुने के हो भन्दा दुईटा गीत हामी हेर्छौँ, ट्रेलर हेर्छौँ, कुरो त सकिगयो। अघि मलाई असिमले आउने बित्तिकै बाटोमा भने दाइ कोही बोल्दैनन्, बोल्ने मै मात्र हो, उसले मात्र बोल्ने।
मेरो दुई शब्द यही टुङ्ग्याउँछु, धन्यवाद।
यो पनि गजब रमाइलो। अब यताबाट माइक पास।
धेरै नबोलिकन ट्रेलर नै हेर्ने भन्ने कुरा थियो होइन, त्यही भएर अब अरूको ट्रेलर लन्चमा जाँदाखेरि आफूलाई पनि बोलिराख्दाखेरि होइन के बोलिरह होला, सकाइदियो हुन्थ्यो, देखाइदियो हुन्थ्यो जस्तो लाग्छ। तपाईँहरूलाई पनि त्यही भइरह होला, त्यही भएर दुई शब्द यही टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद। यो पनि अर्को नयाँ समाचार बन्ने हो। यता पनि सबैजनाले नमस्कार मात्रै गर्नु भन्ने आयो नि त।
सबैजना thank you very much यहाँ आइदिनु भएकोमा होइन। अब म चाहिँ खासमा निश्चलको बिहाफमा पनि हो यहाँनिर, सो ट्रेलर हेरौँ, त्यही हो।
Thank you. अब यता
आज एउटा रमाइलो चाहिँ के लागिरहेछ कि सेयर गर्न चाहन्छु भने लगभग 2 वर्षदेखि हामी यो दुई रुपियाँ भन्ने प्रोजेक्टमा इन्भल्भ भइरहेको थियौँ होइन। अनि सबै शुभचिन्तक साथीभाइहरूले चाहिँ के दुई रुपियाँ बनाइरह, कमसेकम लाख करोड बनाए हुन्थ्यो होइन, दुई रुपियाँ पनि बनाउने के छ दुई रुपियाँमा त्यस्तो भनेर एकदम प्रश्नहरू आउँथ्यो कि। अनि त्यो चिज चाहिँ अब हामीले ट्रेलर मार्फत यो कौतूहलता मेट्ने प्रयास गरेका छौँ। त्यसैले अब ट्रेलरतिर नै जाउँ भन्ने चाहन्छु।